दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडालज्यू। नमस्कार,
हजुर, धन्यवाद, नमस्कार, धन्यवाद, धन्यवाद।
स्वागत छ हजुरलाई। अहिले चुनावी माहौल, चुनावी गरम बढिरहेको छ। अब हजुरहरूको अध्यक्ष हर्क साम्पाङज्यू सुनसरी क्षेत्र नम्बर 1 बाट उठ्ने चाहिँ पक्का पक्की गरिसक्नु भएको छ। उपाध्यक्ष लोकनाथ चुडालज्यूको चाहिँ उठ्ने कतापट्टि हो त?
त अनि 165 वटा निर्वाचन क्षेत्र छन् हैन, ती 165 क्षेत्रमा उठ्ने सबैको पक्का पक्की नै हुन्छ नि, एउटा एउटा क्षेत्रबाट लडिहालिन्छ नि।
अब काठमाडौँ क्षेत्र नम्बर 2 बाट चाहिँ बालेन शाहको उम्मेदवारी दर्ता भयो भन्ने कता कता गाउँ गाउँमा हल्ला आछ। हिजो तपाईँ पनि सङ्घर्ष गर्दाखेरि बालेन जहाँ उठ्छ म पनि त्यहीँबाट उठ्छु भनेर चाहिँ तपाईँले एक किसिमको चाहिँ जनतापट्टि चाहिँ आफ्नो अभिव्यक्ति दिनुभएको थियो। के छ त लोकनाथ चुडाल अब डराएको हो त बालेन शाहसँग?
त्यो तपाईँ जे सम्झिनुहुन्छ त्यो सम्झिनुहोस्। एउटा राजनीतिक पार्टी, एउटा आन्दोलनमा हिँडेको व्यक्ति त्यो हदसम्म जुन दिनसम्म जीवन्त र ऊ शारीरिक हिसाबले तन्दुरुस्त भएर चाहिँ जनताको बिचमा जान्छ, ऊ जुनसुकै क्षेत्रमा पुग्न सक्छ र जान सक्छ, पार्टीले दिएको जिम्मेवारी लिन सक्छ। यदि त्यसो गर्दैन भने त्यो पार्टीको एउटा जीवन्त र चाहिँ सङ्घर्षशील कार्यकर्ता हुन योग्य पनि हुँदैन। त्यसो हुँदा पार्टीले निर्णय गरेर नगरेको खण्डमा बालेन त के, केपी ओलीजी हो, प्रचण्डजी, सबैसँग लड्न सकिन्छ नि। पार्टीले प्रतिस्पर्धा गर्ने हो, त्यहाँ व्यक्तिको दुश्मनी, आग्रह पूर्वाग्रहको लडाइँ हो र। भोलि अब श्रम संस्कृति पार्टीको नेतृत्वले अथवा कार्यालयले निर्णय गरेपछि तपाईँ यो क्षेत्रमा जानुपर्छ भनेपछि सरक्क टिकट लिने जाने। अनि यहाँनिर त्यहाँ बालेन आउँछन् कि रवि आउँछन् कि प्रचण्डजी आउँछन् कि केपी ओलीजी आउँछन् कि ती ठुला मान्छे हुन्, म डर लाग्यो जान्न भन्ने हुन्छ। त्यसकारण चुनावी प्रतिस्पर्धा जोसुकैसँग हुन सक्छ होइन। अब यी सबै राजनीतिक पार्टी चुनावी प्रतिस्पर्धाकै लागि होइनन् र, हो नि। त्यसकारण श्रम संस्कृति पार्टी पनि यी सबै नयाँ पुराना सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार छ।
अब तपाईँहरूको पार्टीको जन्म भएको भर्खर करिब करिब 2 देखि 3 महिनातिर लाग्नुभयो होला। अब 35औँ, 40औँ, 50औँ वर्ष जरा गाडेर बसेको पुरानो पार्टीसँग भिड्नु त्यत्तिकै जोक छैन तपाईँहरूलाई। तैपनि यतिखेर चाहिँ नेपालभरि तपाईँहरूको चाहिँ हाम्रो पार्टी श्रम संस्कृति पार्टी हो भनेर आम मानिसमा पनि पुगिसकेको छैन। तर तपाईँहरूको एउटा चाहिँ बहुमत ल्याउने एउटा चाहिँ ऊ छ, आङ्कलन छ, कसरी ल्याउनुहुन्छ त तपाईँहरू बहुमत?
होइन, एउटा राजनीतिक पार्टीले जनतासँग चुनावी मैदानमा जाँदै गर्दा मलाई एक सिट मात्रै दे भन्छ र त्यसो भन्न मिल्छ?
मिल्दैन त।
त्यसकारण श्रम संस्कृति पार्टी देशव्यापी रूपमा गएकै छ। सङ्गठन सानो होला, ठुलो होला र देशका सबै जनता पार्टीका सङ्गठनमै छैनन् होला र जनता कुनै एउटा पार्टीको पेवा अथवा खोकिलामा राखेको शालिग्राम त होइन होला, कि पञ्चायन पुज्ने ठाउँमा राखेको शालिग्राम त होइन जनता। त्यसकारण नेपाली जनता स्वतन्त्र छ। त्यसकारण हाम्रो पार्टीले देशभक्त, राष्ट्रवादी, प्रगतिशील मुद्दा र आन्दोलन उठाएको छ र सबैभन्दा पहिला यो राष्ट्र बचाउने, राष्ट्रको स्वाधीनता कायम गर्ने, राष्ट्रिय सार्वभौमत भौम सत्ताको रक्षा गर्ने मूल मुद्दा हो। हामीले जनतालाई त्यो भन्यौँ र जनताले त्यो कुरालाई आत्मसात गर्नुभयो भने हाम्रो बहुमत आउँछ। यसमा सिम्पल छ कुरा, जनता नै राष्ट्रवादी हो, जनता नै देशभक्त हो, जनता नै परिवर्तनको वाहक हो। श्रम संस्कृति पार्टीले यही रूपमा बुझ्छ र जनतासँग यिनै कुरा राख्छ। त्यसो हुँदा हामीले एमसिसीको दलाली गर्दैनौँ, एसपीपीको हामी कुनै तयारी गर्दै छैनौँ। हामी यो राष्ट्रको, नेपाली जनताको सार्वभौम सत्ता र स्वाभिमानको रक्षा हुनुपर्छ भन्ने पक्षमा छौँ। न कि हामी बङ्गलादेश बेहोर्ने, न कि हामी चाहिँ गत भदौको 23-24 जस्तो बेहोर्ने, यो स्थिति पैदा हुनु हुँदैन। यसरी विदेशीलाई खेल्ने अवसर दिनु हुँदैन। नेपाली सत्ताको साँचो बलियो बनाउनु पर्छ र विदेशीसँग सम्झौता गर्दा पारस्परिक सार्वभौमताको रक्षा गर्ने हिसाबले पारस्परिक हितका आधारमा गरिनुपर्छ, न कि एउटा देशलाई यहाँ महाराज बनाउने, विकास योजनाका नाममा कसैको सैन्य सुरक्षाको चाहिँ कम्पोनेन्ट ल्याएर देशलाई अस्वस्थ बनाउने। हामी त त्यो बाटोमा छैनौँ। हाम्रो अध्यक्षज्यूले पनि प्रष्ट भन्नुभएको छ। त्यसकारण हामी नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने र उत्तर र दक्षिणका छिमेकीहरूसँग प्यारालाल ढङ्गको यो राष्ट्रलाई पनि हित हुने, उहाँहरूको पनि सार्वभौम सत्ताको रक्षा हुने गरी पारस्परिक हितका आधारमा सन्धि सम्झौताहरू गरिनुपर्छ र त्यही आधारमा हाम्रा कुराहरू ती राष्ट्रहरूसँग राखिनुपर्छ भन्ने हो। त्यसकारण हामी दक्षिणको छिमेकी विरुद्ध कुनै विकास परियोजनाको नाममा अर्को देशसँग सम्झौता गरेर त्योसँग दुश्मनी गर्ने वा चाहिँ उत्तरको छिमेकीसँग अर्को कुनै पश्चिमी छिमेकीसँगको विकासे सम्झौता मार्फत उसँग शत्रुतापूर्ण व्यवहार गर्ने हाम्रो चाहिँ विदेश नीति या चाहिँ राजनीतिक संयन्त्र बन्यो भने हामी त खरानी हुनुको विकल्प हुँदैन भोलि। त्यसकारण हामीले जनतालाई यही कुरा भनेका छौँ। त्यसकारण एमसिसी राष्ट्रघाती पाखण्ड देशद्रोही परियोजना हो र त्यसका संरक्षक, त्यसका सपोर्टर र त्यसलाई भित्रबाट प्रोटेक्सन गर्ने पात्रहरू पनि दलाल प्रवृत्ति या पश्चिमा शक्तिका एलाई हुन्। तिनीहरूले यो मुलुकको र जनताको कल्याण गर्दैनन् र त्यो बाटोबाट मुलुकलाई बचाउनुपर्छ र यो देश र जनतालाई जोगाउनुपर्छ भन्ने बाटो नै श्रम संस्कृति पार्टीले लिएको नीति र राजनीतिक अभियान हो।
अब तपाईँले एमसिसीको कुरा गर्नुभयो। एमसिसी भन्ने कुरो चिज चाहिँ दुई तिहाई बहुमत संसदबाट दुई तिहाई बहुमतले पारित गरेको एमसिसीलाई अहिले तपाईँहरूले चुनावी एजेन्डा बनायो। यो चुनावी एजेन्डा बनाएर संस्कृति पार्टीले बहुमत ल्याउँछ भन्ने कुरो पनि तपाईँहरूमाथि प्रश्न खडा भएको छ नि त।
ठिक छ, हाम्रो बहुमत आयो भने श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्यो भने पहिलो बैठकबाट त्यो सम्झौता खारेज गर्ने निर्णय गर्छ, खारेज गर्ने निर्णय गर्छ। त्यो हामीले चाहिँ खाए खा नखाए घिच भनेर कोच्याउन मिल्छ? भोलि त्यो आएर यो देशमाथि घात भयो भने त्यसको सुरक्षा जिम्मा को, त्यसको जवाफदेही को? यो देशमा हजारौँ जनताको कत्लेआम भयो भने जिम्मेवारी लिने कसले? अनि जस विरुद्ध हाम्रो संविधान त उजुर गर्न पाइँदैन, प्रश्न उठाउन पाइँदैन, त्यसको कर्मचारीलाई कारबाही हुँदैन भनेपछि तपाईँ सिम्पल कुरा गर्नुहोस्। आज संयुक्त राष्ट्रसङ्घ छ, हाम्रो अध्यक्षज्यूले त प्रश्न सोधिहाल्नुभयो, प्रश्न सोधिसक्नु भएको छ राजनीतिक रूपमा। अनि खोइ यो देशका ठुला दल नयाँ हामी युवा चमत्कार गर्छौँहरू भन्नेहरू बोलेको खोइ? एउटा सार्वभौम राष्ट्रको जनताले निर्वाचित गरेको राष्ट्र प्रमुखलाई चिल्ले कुखुरा बोके जस्तो राति 12 बजे अँध्यारोमा डकैती गर्न मिल्छ? यो लोकतन्त्र हो? यो त्यो देशको सार्वभौम सत्ताको सम्मान हो, सार्वभौम सत्ताको सम्मान हो, राष्ट्रिय स्वतन्त्रताको सम्मान हो भनेपछि त्यही कुरा तपाईँ भेनेजुएलामाथि अमेरिकाले गरेको मुभमेन्टलाई ठिक भन्नुहुन्छ भने भोलि चिनले तपाईँको देशको प्रधानमन्त्री, तपाईँको देशको राष्ट्रपति या तपाईँको देशमा अरू केही होला, तपाईँको राष्ट्र प्रमुख राति 12 बजे आएर बोकिदियो भने के गर्नुहुन्छ? मान्नुहुन्छ?
मानिँदैन त।
हो, मानिँदैन भने त्यो भेनेजुएलामा भएको पनि डकैती साम्राज्यवादी अपराधिक घटना हो भन्न किन सक्नुहुन्न? तपाईँ अर्को देशको सार्वभौम सत्ताको रक्षाका निमित्त आवाज उठाउनुहुन्न भने भोलि तपाईँमाथि पर्दा पनि त उसले ठिकै छ भन्छ नि। त्यसकारण एक थाल भात खानका लागि रक्षणमा ढुकेको कुकुर जस्तो अमेरिकासँग धन छ, पैसा छ, शक्ति छ भनेर उसको दलाली गर्ने हो भने यो दलाल प्रवृत्तिको विरुद्धमा श्रम संस्कृति पार्टी उभिन्छ र निरन्तर आफ्नो आवाज उठाइरहन्छ र जनतालाई भनिरहन्छ।
अहिले तपाईँहरूको यो एमसिसीको यो काण्डलाई लिएर किन चुनावी एजेन्डा बन्यो भन्छ के?
होइन, एमसिसीको काण्डलाई चुनावी अनि राष्ट्रघाती एजेन्डा चाहिँ नीति अथवा त्यो खालको चाहिँ सम्झौता एजेन्डा बन्दैन भने अनि के यहाँ चाहिँ कृष्णको बाँसुरी बजाउनु पर्ने हो? यो शान्तिको कुरा हो। श्रीलङ्कामा शान्ति भयो, बङ्गलादेशमा अहिले शान्ति भइराखेको छ, बेगम खालिदा त्यसै उड्या हो, त्यहाँ साम्राज्यवादकै हस्तक्षेप हो। त्यसकारण एउटा नागरिकको हैसियतले है, एउटा देशभक्त राष्ट्रवादी प्रगतिशील विचार बोकेको पार्टीको जिम्मेवार भूमिकामा भएको एउटा पदाधिकारीको नाताले पनि म के भन्छु भने साम्राज्यवादी हस्तक्षेप मुर्दाबाद भन्छु म। साम्राज्यवादी हस्तक्षेप मुर्दाबाद। त्यसकारण कुनै पनि साना गरिब राष्ट्रहरूमाथि बलिया राष्ट्रहरूले दमन गर्ने, हस्तक्षेप गर्ने र गुलाम बनाउने नीतिको संसारका जनताले विरोध गर्नुपर्छ। संसारका देशभक्त क्रान्तिकारी प्रगतिशील जनताले विरोध गर्नुपर्छ, आवाज उठाउनुपर्छ र चाहिँ यो खालको हस्तक्षेपलाई संसार विश्वभरिका न्यायप्रेमी जनताले दुत्कार्नुपर्छ कि अमेरिकाको डोनाल्ड ट्रम्पको नीति आतताई र आतंककारी प्रवृत्तिको छ।
अब तपाईँहरूको पार्टीलाई अहिले एक किसिमको आरोप छ, राईहरूको पार्टी भन्छन्। तपाईँहरूको पार्टी राईहरूको पार्टी हो? आज प्रश्न पारिदिनुहोस् जनताहरूलाई।
त्यसो भए त्यो आरोप अरूलाई लागेको भयो नि त। रासपा पुरेतहरूको पार्टी, पण्डितहरूको पार्टी, त्यहाँ बाहुनै मात्रै छन् होइन? अनि एमालेलाई त्यही भन्नुहोस्, माओवादीलाई त्यही भन्नुहोस्। कुनै एउटा जनजातिको छोरो एउटा राजनीतिक पार्टीको नेता हुँदा जातीय पार्टी हुन्छ? यस्तो विज्ञान कहाँ छ? यस्तो भाषा कहाँ छ?
किन त्यो चाहिँ भाष्य सिर्जना गरेर?
त्यसकारण यो राष्ट्रवादी पार्टी हो, देशभक्त पार्टी हो। त्यसकारण एमसिसी अथवा एमसिसी साम्राज्यवादी दलाल र क्षेत्रीय प्रभुत्ववादका दलालहरूले लगाउने आरोप हो, जो भारतीय विस्तारवादलाई कमण्डलुको जल ठान्छन् होइन? सार्वभौम चाहिँ स्वतन्त्र रूपमा आत्मसम्मान र स्वाभिमानका साथ नेपाल उभिनु पर्छ भन्न नसक्नेहरूले त्यो आरोप लाउने हो। त्यसकारण राष्ट्रवादी देशभक्त प्रगतिशील विचार बोक्ने र त्यो आन्दोलनकारी त्यो राजनीतिक पार्टीलाई जातीय पार्टी देख्नेहरूको चिन्तनमा दलाली छ क्या, होइन भने उहाँहरूले त्यसो भन्न सक्नुहुन्न। त्यसो हुँदा त्यो राईहरूको पार्टी, तपाईँले सोधेको प्रश्नमा राईहरूको पार्टी हो भने लोकनाथ चुडाल राईको छोरो हो, लिम्बूको छोरो हो? यो ब्राह्मण समुदायको जुन पार्टीको उपाध्यक्ष छ, अनि तपाईँ कसरी यो राईहरूको पार्टी भन्नुहुन्छ? अनि तपाईँ अहिले एउटा बाहुनको छोरोसँग किन इन्टरभ्यू लिया? किन इन्टरभ्यू लिया त राईहरूको पार्टी भनेर? यो बाहुनको पार्टी हो।
यो मैले भने होइन।
मैले त्यो दाबी गरेँ, यो लोकनाथ चुडाल एउटा कुमाई बाहुनको छोरो हो, त्यहाँ नेतृत्व गर्दैछ, यहाँ छेत्री बाहुनहरूको पनि बाहुल्यता छ र यो बाहुनहरूको पार्टी हो। अब यसो भन्यो भने के भन्ने? त्यसकारण यो विचारसँगको कुरा हो क्या, कुनै जाति विशेषको कुरा, समुदाय विशेषको कुरा चाहिँ हन्डी खानेहरूले उठाउने कुरा हो। यहाँ चाहिँ राई लिम्बू भनेर तिनलाई लखेट्दै गर्ने हो र अनि जातीय द्वन्द्व भयो भने त्यसको जिम्मा चाहिँ त्यो आरोप लगाउनेहरूले लिन्छन्, त्यसको जिम्मेवारी लिन्छन्? नेपालमा त थुप्रो समुदाय छन् नि, पूर्वमा राई लिम्बूहरूको अलि बाहुल्यता होला र कुनै एउटा त्यस्तो गाउँ छैन, कुनै एउटा समुदाय छैन जहाँ मिक्स समुदाय नहोस्। नेपालको पूर्व मेचीदेखि महाकालीसम्म र हिमालयदेखि दक्षिण तराईको सिमानासम्म छेत्री बाहुन वा राई लिम्बू या तामाङ या मगर या गुरुङ या अन्य समुदाय नमिसिएको कुनै एउटा गाउँ छ? अनि कसरी जातिवादी हुन्छ? यो समाज, हाम्रो देश नै इन्द्रेणी कलरको छ, अनि यो कलर त असाध्यै सुन्दर कलर हो। श्रम संस्कृति पार्टीले श्रम, संस्कृति, प्रविधि, प्रकृति भनेको नै यो बाहुल जातिहरूको संस्कृति भनेको त सभ्यताको कुरा होला नि त, होइन? विभिन्न समुदायका भाषासँगको सम्बन्धको कुरा राख्ला, संस्कृतिसँगको कुरा राख्ला, सभ्यतासँगको कुरा राख्छ भनेपछि ती सबैको संरक्षण हुनुपर्छ है। तपाईँलाई मूल रूपमा भनिदिएँ मैले, वैदिक सनातन सभ्यता मास्नुपर्छ भनेर श्रम संस्कृति पार्टीले भनेको छ।
छैन।
यदि त्यसो भन्थ्यो भने लोकनाथ चुडाल यो पार्टीमा हुँदैन थियो। त्यसकारण वैदिक सनातन सभ्यताभित्र को को पर्छन् तिनका आँखा कान होइन सबै खोलेर सुनुन्, बुझुन्, पढुन्। त्यसकारण वैदिक सनातन सभ्यताको रक्षा पनि हुनुपर्छ, किराँत सभ्यताको पनि रक्षा हुनुपर्छ, बौद्ध सभ्यताको पनि रक्षा हुनुपर्छ, बोन सभ्यताको पनि रक्षा हुनुपर्छ, नेवा सभ्यताको पनि रक्षा हुनुपर्छ। त्यसकारण अरू थुप्रै त्यस्ता चाहिँ चर्चामा नआएका सभ्यता संस्कृतिको पनि सबै संस्कारहरूको, जनताले मान्ने संस्कृतिको सम्मान र इज्जत गरेर अगाडि जानुपर्छ र त्यसको बचाउ गर्नुपर्छ। यो नै मौलिक राष्ट्रवाद हो भनेको छ श्रम संस्कृति पार्टीले। अनि यो भन्दा बाहिर गएर अनि अर्को पार्टीलाई सोध्नु नि त, अरू पार्टीको नेतालाई, यो देशको मौलिक भाषा, मौलिक धर्म, मौलिक संस्कृति, मौलिक परम्पराको सत्यानाश गर्ने हो भने बाँच्ने को हो त?
यसो भन्दा भन्दै
यसको रक्षा गर्ने त श्रम संस्कृति पार्टीको अध्यक्षले हजार पटक भनिसक्नु भएको छ। अनि फेरि यहाँ जातिवाद भने त डलरेवादहरूले बोल्ने कुरा हो, डलरवादले भन्ने कुरा हो। यहाँ अमेरिकाका गुलाम गर्नेहरू परिवर्तन देख्छन्। अनि अस्ति सिंहदरबार डढ्दाखेरि कसको शिर जल्यो, कसको आत्मसम्मान जल्यो, कसको स्वाभिमान जल्यो, कसको चाहिँ सार्वभौम सत्ताको केन्द्र जल्यो? नेपालीको जल्यो होइन?
नेपालीको जल्यो।
अनि सिंहदरबार जलाएर बहादुरी गर्ने, सिंहदरबार जलाउनु ठिक हो भन्नेहरू जायज मान्न सकिन्छ एउटा देशभक्त नेपालीले? सम्भव छ यो कुरा?
यति गर्दा गर्दै पनि तपाईँहरूको अध्यक्ष हर्क साम्पाङलाई जातिवादी र धर्मविरोधीको ट्याग लगाइरहेछ नि अझै पनि।
होइन, अब त्यो साँझ बास गर्ने बेलामा कहाँ रुपी कराउँछ, कहाँ काग कराउँछ, त्यसको हिसाब कम्तीमा युवा मिडियाकर्मीहरूले पनि गर्नु भएन। यस्ता प्रश्न बोकेर हिँड्नु भएन। होइन, प्रश्न गर्ला मान्छेले, कोही भट्टीमा जाँड खाएर हो त्यो श्रम संस्कृति पार्टी भने यस्तो भन्ला, अनि त्यो पनि मुद्दा बन्छ? बन्दैन नि त। मूल रूपमा राष्ट्रको हितमा छ कि छैन, उसले उठाएका एजेन्डा समाज विकासको चाहिँ निम्ति छ कि छैन, उसले ल्याएको योजनाले मुलुकको सर्वाङ्गीण पक्षको हित गर्ने दिशामा उसका विचार र अभिव्यक्तिहरू छन् कि छैनन्, उसका नीति कार्यक्रम छन् कि छैनन् भन्ने आँखाले हेर्नु पर्ला नि। हामीले यो राष्ट्रको स्वाधीनता बचाउने कुरा गरिराखेका छौँ होइन? त्यसकारण हामीले एमसिसीको विरुद्ध यस मानेमा गरे हो। एउटा विकास परियोजना होला होइन, 51-52 अरब रुपियाँ पनि होला त्यो मान्नुहोस्, तर त्यो 51-52 अरब रुपियाँमा यो देश बन्धक बनाउने हो? हामीले हाम्रा प्राकृतिक रिसोर्सहरू प्रयोग गरेर त्यसको चौगुना आम्दानी गर्न सक्छौँ नि त। हामी त्यहाँ जानु पर्यो। अनि सर्टेन कमिसन खान केही दलालहरू मिलेर अनि डरमा, रबाफमा, धाकमा अनि आफ्नो कुर्सी जोगाउन विदेशीको गुलाम बन्ने हो, विदेशीले थोपर्दिएको एजेन्डामा ताली पिट्ने हो। आज चाहिँ भेनेजुएलामा के भयो? मादुरोलाई रातारात चाहिँ बल्छीमा माछा हुने जसरी लिएर जानु जायज हो? यही हो प्रजातन्त्र, यही हो मानवाधिकार, यही हो चाहिँ अर्को देशको सम्मान। अनि यो भनेको डकैती हो क्या। यस्ता डकैतीको पक्षमा लाग्नेले श्रम संस्कृति पार्टीलाई हरेक कोणबाट आलोचना गर्छन्। खबरदार, नेपाली जनताको सार्वभौम र स्वाभिमान, राष्ट्रिय स्वतन्त्रता र भौगोलिक अखण्डता विरुद्ध पश्चिमा र क्षेत्रीय दलालहरूको सेवा गरेर यो राष्ट्रमा जनता फुटाएर जनता मराउने खेतीको अन्त्य हुनुपर्छ। श्रम संस्कृति पार्टी नेपाली जनतालाई त्यो आह्वान गर्न चाहन्छ।
अहिले पछिल्लो समयमा त्रिपक्षीय गठबन्धन भइरहेछ देशमा। त्रिपक्षीय गठबन्धनमा हर्क साम्पाङ मिलेन भनेर रोइलो गरिरहेछ यहाँ। हर्क साम्पाङ चाहिँ आँडे भो, हर्क साम्पाङ आँडी बाङ्गे भो भन्ने प्रश्न यत्र त्यत्र छरिरहेछ र तपाईँहरूको भइरहेको समर्थक पनि अर्कैतिर लागिरहेछ। यसलाई कसरी हेर्नु भएको छ उपाध्यक्षज्यू?
होइन, राष्ट्रप्रति जिम्मेवार नहुने जता जान्छन् जाउन् न, राष्ट्रको पक्षमा जनताको पक्षमा उभिनेहरू श्रम संस्कृति पार्टीमा आउँछन् होइन। थुप्रै विद्वानहरूले, बौद्धिक सर्कलका व्यक्तित्वहरूले पनि होइन, कानुनविदहरूले पनि श्रम संस्कृति पार्टी के हो भन्ने कुरा सार्वजनिक रूपमा बोलिरहनु भएको छ नि। त्यसकारण मेरो भोट होइन, श्याम केसी जस्ता पुराना बौद्धिक मान्छेहरूले श्रम संस्कृति पार्टी बाहेक यो देशमा अर्को राष्ट्रवादी पार्टी नै छैन भन्नुभएको छ। हामीले उहाँलाई पार्टी सदस्यता लिनुहोस् त भनेका छैनौँ नि। त्यसकारण स्वतःस्फूर्त रूपमा जनताले बुझ्ने, हामी राष्ट्रप्रति इमान्दार रहन्छौँ, बरु हामी सकिन्छौँ, हामी मृत्युवरण गर्न तयार छौँ, तर राष्ट्रिय स्वाभिमानप्रति घुँडा टेक्दैनौँ। हाम्रो कुरा यति हो। त्यसकारण क्षेत्रीय प्रभुत्ववाद र चाहिँ पश्चिमा शक्ति केन्द्रको उसको सुरक्षाको निमित्त हाम्रो भूमि रणमैदान बनाइदिएर नेपाली जनताको यहाँ चाहिँ रुवान्डा बनाउने नेपाललाई, कोसोभो बनाउने नेपाललाई होइन, तपाईँ अझ भन्नुहुन्छ भने भर्खरैको क्या प्यालेस्टाइन बनाउने पक्षमा श्रम संस्कृति पार्टी राजनीतिक, वैचारिक, सांस्कृतिक, सामाजिक कुनै पनि हिसाबले तयार छैन र त्यस्तो मुद्दा श्रम संस्कृति पार्टी स्वीकार्दैन। नेपाल नेपाली नै हो। श्रमदान अभियान प्रविधि प्रकृतिको समुचित प्रयोग र नीतिगत व्यवस्था मार्फत मुलुकलाई क्रमशः विकासको बाटोतिर लैजाने र जनतालाई एकताबद्ध मेचीदेखि महाकालीसम्म युनिफाइड, एकताबद्ध भाषिक रूपमा, सांस्कृतिक रूपमा सबैका आफ्ना आफ्ना क्षमताहरूलाई फल्न फुल्न दिने अवसर प्रदान गर्दै श्रम संस्कृति पार्टी अगाडि बढ्छ। श्रम संस्कृति पार्टीको नीति यही हो। अब एबिसी रामे श्यामे किस्ने हर्के बिर्खे को के भन्छन् त्यसका हामी प्रत्येकका जवाफ दिन्नौँ। हाम्रो राजनीतिक कार्यक्रम यो, हामीलाई अरूको आलोचना पनि गर्नु छैन। तर चाहिँ हामीले भन्यौँ एमसिसी यो राष्ट्रका लागि घाती छ, राष्ट्रघाती छ। त्यो श्रम संस्कृति पार्टीको नेता अथवा पार्टीले मात्रै भनेको होइन, बाहिरी दुनियाँमा थुप्रै होइन प्रोफेसरहरू, प्राज्ञहरू, अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषकहरूले पनि त्यो कुरालाई यो बेठिक छ, यसले चाहिँ नोक्सान गर्छ। अनुदानको रूपमा कुनै एउटा वैभवशाली राष्ट्रले मित्र राष्ट्रको रूपमा अनुदानको रूपमा सहयोग लिन्छ भने त्यो सहयोगलाई, निशर्त सहयोगलाई क्या, निशर्त सहयोगलाई नेपाली जनताको बृहत्तर हितमा निष्पक्ष पारदर्शी ढङ्गले प्रयोग गर्ने नीति अख्तियार गर्छ श्रम संस्कृति पार्टीले। तर देशै बुझाएर, देशको शासन सत्ताको बागडोर बुझाएर कुनै पनि विदेशीको सहयोग श्रम संस्कृति पार्टी स्वीकार्न तयार छैन। यसो गर्दा अब हामी आलोचनाका पात्र हुन्छौँ भने सक्ने जति आलोचना गर, तर भोलि तिम्रो आकाशमाथि पेलेस्टाइनमा जलेका मसालहरू जल्दा त्यतिखेर तिमी भाग्ने तयारी गर्नेहरूले बढी प्रचार गर्दौ, तर जो यो देशमा बस्नुपर्छ नि ती जनताले सास फेर्न नपाउनु पर्ने अवस्था सिर्जना हुने निकट भविष्यले प्रमाणित गर्छ।
अब तपाईँले अहिले भन्नुभयो हामी आलोचना कसैको गर्दैनौँ भन्नुभयो। अहिले पछिल्लो समयमा नयाँले नयाँको समर्थन गर्नुभन्दा अहिले हर्क साम्पाङले नयाँलाई खेद्यो, केपी शर्मा ओलीको दोस्रो रहेछ हर्क साम्पाङ भन्छ नि त।
ए मित्र, तपाईँलाई मैले यत्रो बेर थुप्रै विषय भने, नयाँ भनेको चाहिँ के हो? विचार राजनीति एजेन्डामा नयाँ हुने कि बजारमा नयाँ ऐना किनेर हेरेर म नयाँ हुँ भन्ने? बजारमा ऐना किनेर ल्याएर हेरेर म नयाँ हुँ हुन्छ?
अनि त तपाईँहरूको अध्यक्षलाई त केपी ओलीको भाइ केपी ओलीको दोस्रो रूप लियो हर्क साम्पाङले भन्छ नि त।
अनि त्यो भन्नेलाई छुट छ त, उनले भन्न पाए, हामीले किन भन्या भनेर भनेका छैनौँ नि। अझै कति भन्ने भन्दा चित्त बुझ्छ त्यति भने हुन्छ त। त्यसकारण राष्ट्रवादी शक्तिहरू ढिलो छिटो एक ठाउँमा आउँछन्। हामी यो देशको सेना घटाउनु पर्छ भन्ने पार्टी होइन क्या, हो त्यही पार्टीका मान्छेले भन्छन्। को हो अब तपाईँ युवा पत्रकारहरू खोज्नुहोस् न, यो देशको सेना घटाउने अरे, यो देशको सेना घटाएर आर्थिक समृद्धि हुन्छ अरे, होइन? कोही त्यसो भन्छन्, कोही कोस्टारिका मोडलको सेना बनाउनु पर्छ, सुरक्षा नीति कोस्टारिका मोडलको हुनुपर्छ भन्छन्। हामी तिनलाई नयाँ भन्दैनौँ क्या, यो दलाली भाषा हो। कोस्टारिका मोडलको सुरक्षा नीति भने के हो? गुगल सर्च गरेर हेर्नु न, तपाईँ आफै युट्युबमा देखिहाल्नुहुन्छ त। अनि अमेरिकाको छातामा नेपालको सुरक्षा रणनीति बनाउने हो, त्यसो भयो भने के हुन्छ? तीनवटा एसियाई महाशक्ति नेपालको नियर छन्, एउटा उत्तरमा छ, एउटा दक्षिणमा छ, एउटा अलिकति बाहिर होला रसिया। भनेपछि यी तीनटा मुलुकको विरुद्धमा गएर अमेरिकाले छाता ओढाइदिएर नेपाल सुरक्षित हुन्छ? राष्ट्रको र जनताको सुरक्षा हेर्ने कि एकछिनको दलाली र एक थान मन्त्री अथवा प्रधानमन्त्री हुने? अनि अहिले यहाँ चाहिँ मन्त्री भनेका छन्, म एकचोटि अमेरिका गएर आइन्जेल मलाई मन्त्रीबाट नहटाइदेऊ भनेका छन्। अनि नयाँ भने यस्तै हुन्, अमेरिका घुम्न मन्त्री भए हो कोही कि विदेश भ्रमणका लागि मन्त्री हुन गएको हो कि जनता र राष्ट्रको हितका निमित्त थोरै भए पनि सानो भए पनि काम गर्न हो? अनि यहाँ चाहिँ नागरिक मन्त्री भएको छ, उहाँ एउटा पार्टीको कार्यालयमा गएर दमाकी घन्टी बजाइराखेको थियो एउटा मन्त्री। अनि अरू पार्टीमा पनि जानु पर्ला त्यसो भए। यो के हो यस्ता यस्ता ताण्डवको? त्यसकारण हामीले यस्ता धेरै कुराको आलोचना गरेका छैनौँ। हामीले 5-6 वटा अदालतमा मुद्दा छन्, तिनीहरू यस्ता हुन् त भनेको छैन नि, होइन? अनि बिगो स्वीकार्नु भनेको अपराध स्वीकार्नु होइन।
अनि को हो नयाँ भने क्या? ऐना हेरेर नयाँ हुन्छ? एमसीसी जिन्दाबाद भनेर संसदमा कुर्लिने नयाँ, कोस्टारिका मोडलको सेना बनाउनु पर्छ भन्ने नयाँ, यो हो नयाँ तरिका? यसलाई भन्छ नयाँ विचार। त्यसकारण यो सब दलाली हो। हामीले त्यही भएर टोटल चाहिँ यो साम्राज्यवादको गोटीको रूपमा बुझ्छौँ क्या। अनि को हो नयाँ भने क्या? त्यसकारण नयाँ भनेको श्रम संस्कृति पार्टी हो।
भनेपछि नयाँ भनेको श्रम संस्कृति पार्टी।
योजनाले, विचारले, आन्दोलनका हिसाबले राष्ट्रियता र सार्वभौम सत्ताको पक्षमा वकालत गर्ने विचार र दृष्टिकोणका हिसाबले पुराना तिनवटा पार्टी पुराना भइहाले, नयाँ भनेको श्रम संस्कृति पार्टी मात्रै हो, ऐना फेरेर नयाँ होइन। त्यसकारण यो राष्ट्र र जनताप्रतिको विचार प्रश्न राख नि त, बनाउँछौँ अरे के बनाउने? भोलि एमसिसीले माथि गोला बनाइदियो भने के गर्ने? अनि त्यही हो नयाँ। खरबौँ खरब सहकारीको बजेट इन्तु न चिन्तु भएको छ, श्रम संस्कृति पार्टीले मुद्दा हालिदिया त होइन। अनि सबभन्दा विरोध तिनै गर्छन्। आफ्नो बिगो किन स्वीकारेको क्या? बिगो स्वीकार्नु त अपराध स्वीकार्नु हो, धरौटी मात्रै हो र। अनि त्यो 25 लाखभन्दा पैसा छैन भन्नेहरूलाई त्यत्रो पैसा कहाँबाट आयो? त्यसको स्रोत बताउनु पर्दैन? अनि यही हो नयाँ तरिका।
तपाईँहरूले यो खोजिराख्दा फेरि
अनि यो प्रश्न उठाउने विषय होइन।
तपाईँहरूले यो
एउटा सचेत नागरिकले, पख्नुहोस् भाइ, एउटा सचेत नागरिकले यस्ता हर कुरामा क्वेसन गर्नुपर्छ। अनि त्यही पैसाको स्रोत पनि त सही ठाउँबाट आएको हुनु पर्यो नि। अनि भोलि रक्तचन्द्रन र चाहिँ एर्सा गुम्बा तस्करीवालाबाट आएको रहेछ पैसा भने झन् अर्को मुद्दा लागेन? अर्को मुद्दा लाग्छ कि लाग्दैन? अनि त्यही हो नयाँ। त्यसकारण तपाईँहरू अनि हो यस्तै कुराले भन्न मन नलागेको कुरा पनि नबोलौँ भन्दा पनि बोल्ने बाध्यता सिर्जना हुन्छ। त्यसकारण नयाँ नयाँ भनेका छन्। त्यसकारण म फेरि दोहोऱ्याएँ, बजारमा गएर अनुहार अनुसारको ऐना ल्याएर हेरेर नयाँ हुँदैन। नयाँ विचारमा, योजनामा, आन्दोलनमा, व्यवहारमा नयाँ हुनु पर्यो, राष्ट्रप्रति इमान्दार हुनु पर्यो, अनि नयाँ। अनि 51 करोडको ग्रान्ट 2001 देखि मैले प्रयत्न गरेर ल्याएको भन्ने उपाध्यक्ष त्यो पार्टीमा थियो, अनि त्यो पार्टी एमसिसीको दलाल हो भने हामीले। अनि बाहिर हजारौँ भिडियो सामाजिक सञ्जालमा आएको छ, अनि के होइन भन्न पर्यो, अनि होइन नबुझेको। अनि यो के अरे चाहिँ स्वर्णिम वाग्ले बाहेक यो देशमा कसैले एबिसिडी जानेको छैन, पढेको छैन, छ कि छैन? अनि
भनेपछि आज त्यही मान्छे भारततिर लम्किरहेको छ नि चुनाव नजिकै गर्दा।
अनि मैले भनिसकेँ त, पश्चिमा शक्ति भनेको साम्राज्यवाद। मैले अघि साम्राज्यवाद मुर्दाबाद भनिसकेँ। साम्राज्यवाद र क्षेत्रीय प्रभुत्ववादको नाङ्गो दलाली गरेर राष्ट्रलाई दाउमा राख्ने कुरा कहिल्यै नयाँ हुँदैन। जनताले यसलाई नालापानी किल्लाको जस्तो विरोध गर्नुपर्छ आजको 21औँ शताब्दीमा पनि। अथवा हाम्रो राष्ट्रको सार्वभौम सत्ताको सम्मान गर्ने मित्र राष्ट्रको साथ लिएर भए पनि यस्ता कुराको विरुद्ध लड्नुपर्छ। अनि कालापानीको बारेमा के भन्ने? त्यहाँ सेना बसिराखेको छ, अनि नयाँ भन्नेहरू के भन्छन्? त्यो सेना निकाल्ने कुरा अहिले गर्नु पर्यो नि त। यो चुनावमा जनताको बिचमा त्यो नारा किन आउँदैन? हामीले त भन्यौँ हाम्रो मेजोरिटीको सरकार आयो भने भारतलाई पहिलोपल्ट हामी चाहिँ पत्र लेख्छौँ, नेपालको जमिनबाट सेना निकाल्देऊ भनेर अनुरोध गर्छौँ। त्यो गर्दा टेरेन भने हामी संयुक्त राष्ट्र सङ्घमा जान्छौँ, त्यो हाम्रो जमिन हो। अनि भारतले आफ्नो नक्सामा हालेर हिँड्यो। कम्तीमा केपी ओलीले चुचे नक्सा त जारी गरे, राष्ट्रियताको पक्षमा सिनको भाँच्या हो क्या त्यो, त्यति त बोले होइन, फेरि हरायो।
फेरि हरायो त त्यो चाहिँ त।
त्यसकारण अरू पार्टीहरूको न तिनै कुराले पो चाहिँ सिंहदरबार जल्या हो कि, शङ्का किन नगर्ने? त्यही चुचे नक्साका कारण जलाइया त होइन, यहाँ पनि शङ्का गर्नु पर्यो नि। त्यसकारण नेपाली जनता चेतनाको हिसाबले राष्ट्रवादी हुनु पर्यो र मौलिक संस्कार र संस्कृतिको जगेर्ना गर्नु पर्यो। पहिचान भने के? तपाईँको नाक अथवा मेरो नाक पहिचान हो?
त्यो होइन।
होइन। नेपालको भूगोलभित्र बोलिने भाषा, धर्म, सभ्यता, संस्कृति नेपालको पहिचान हो। र यो नेपालको टेरिटोरीभित्र बस्ने राईको आफ्नो चाहिँ भाषा, संस्कृति, सभ्यता होला, लिम्बूको आफ्नो भाषा सभ्यता संस्कृति होला, हैन, खस ब्राह्मण आर्यको आफ्नो भाषा सभ्यता संस्कृति होला, मगरको आफ्नो होला, गुरुङको आफ्नो होला। हो ती सबै सभ्यतालाई फुल्न दिने, फल्न दिने त्यो नीति र त्यो कार्यक्रम, त्यो एकताले मात्रै नेपालको राष्ट्रिय एकता हुन्छ। तराईमा मैथिली भाषा होला, मैथिली सभ्यता होला, भोजपुरी भाषा होला, भोजपुरी सभ्यता होला, र त्यो तराईको पनि आफ्नो ढङ्गले फुल्न दिनु पर्यो। यी सबै भाषा सभ्यता संस्कृतिलाई चाहिँ फुल्न दियो, खुल्न दियो भने मौलिक संस्कार र संस्कृतिको जगेर्ना हुन्छ, त्यसले राष्ट्रवादी धाराको विकास गर्छ र नेपाली समाजको पनि युनिफाइड एकता गर्छ। अब गरिबी र असमानता होला, त्यसकारण वर्ग विभेदको अन्त्य गर्ने पनि श्रम संस्कृति पार्टीको राजनीतिक कार्यक्रम छ। वर्ग विभेदको अन्त्य भइसकेपछि मात्रै जातीयताको चाहिँ, त्यो जातिवादको चाहिँ मुक्ति हुन्छ। त्यसकारण वर्ग विभेद हल नभइकन जातीय मुक्ति हल, जातीय चाहिँ मुक्तता अथवा जातीय उत्पीडन हल हुँदैन। त्यसकारण त्यो दिशामा पनि श्रमदान अभियानबाट ती कुराहरूको जनताको एकाकार एउटा आन्दोलन सिर्जना गरेर चाहिँ अगाडि बढाउने भन्ने हो। अनि ढुकुटीमा पैसा छैन अथवा भाँडोमा भात छैन भने आमाले के भात दिने छोराछोरीलाई, होइन? त्यसकारण ढुकुटीको विकास गर्ने। तपाईँलाई अर्को कुरा यसै सन्दर्भमा भनौँ, अहिले धेरैतिर धाउने छन्। हामीले यो राष्ट्र आत्मनिर्भर हुनुपर्छ, खाद्यान्नमा, उत्पादनमा, होइन, अरू थुप्रै कुरामा आत्मनिर्भरको बाटोतिर जानुपर्छ भन्यौँ। त्यो नहुँदा अहिले एउटा उदाहरण दिन्छु, जसरी चाहिँ डोनाल्ड ट्रम्पले रातारात भेनेजुएलाको राष्ट्रपतिलाई क्रेन लाएर लगो, होइन, गुन्डागर्दी शैलीमा, त्यो खेदजनक छ। त्यसरी नै भोलि भारतले मेरै जनतालाई खान पुग्दैन, खाद्यान्न अभाव भयो, त्यसो हुँदा म चाहिँ नेपाललाई खाद्यान्न दिन सक्दिनँ। हुँदा जसरी चाहिँ अमेरिकाले भेनेजुएला एउटा सार्वभौम राष्ट्रमाथि जुन ढङ्गले चाहिँ रातारात चाहिँ त्यो डकैती शैलीमा व्यवहार गरो, त्यही हिसाबले भोलि हाम्रा वरिपरि हामीभन्दा बलिया मुलुकहरूले गरे भने जायज हुन्छ कि नाजायज हुन्छ, होइन? यो कुरा पनि नेपाली जनताले बुझ्नुपर्छ। भोलि त्यो हुँदैन भन्न त सकिँदैन।
सकिँदैन।
त्यसो हुँदाखेरि राष्ट्रियता र सार्वभौम सत्ताप्रति नेपाली जनता सचेत हुनुपर्छ। र मैले अगाडि पनि भने, जस्तो चाहिँ हामी आत्मनिर्भर हुने देशमा आजसम्म राज्यले पोलिसी नै बनाएन, होइन? विदेशमा चाहिँ विषादीयुक्त खाद्यान्न खानुपर्ने, नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड गरौँ, त्यो कुरा हुनु हुँदैन भनेर श्रम संस्कृति पार्टी जबरजस्त जनतामा ती विषयहरूलाई लिएर गएको छ। र हामी कृषिमा आधारित उत्पादनमा हामी चाहिँ आत्मनिर्भर हुनुपर्छ, खाद्यान्नमा आत्मनिर्भर हुनुपर्छ। हाम्रा चाहिँ बृहत् कृषि योजनाहरू, कृषि आयोजनाहरू र जनतालाई राज्यले नै प्रोटेक्ट गर्ने र चाहिँ सहुलियत दिएर कृषिमा युवाहरूलाई उत्प्रेरित गर्ने नीति लिनुपर्छ। हाम्रो चाहिँ पर्यटनमा व्यवस्थित गर्नुपर्छ। र कुनै समय यस्तो नहोस् जस्तो कालापानीमा सैनिक हस्तक्षेप भइराखेको छ भारतबाट, हाम्रो सिमानामा सेना बसिराखेको छ, सिमानाका पिलरहरू सरिराखेका छन्, हाम्रा सीमा क्षेत्रका जनताले दुःख पाइराखेका छन्, लाल पूर्जा नेपाली मालपोत कार्यालयले दिएको छ अनि जग्गा भारतमा पर्छ। अनि यस्ता यी तमाम खाले व्यथिति राज्यले हल गरेको छैन, ती पनि हल गर्नुपर्छ। र भारतले पनि नेपाललाई एउटा पारस्परिक सार्वभौम राष्ट्रको हिसाबमा व्यवहार गर्नुपर्छ, हामी त्यो अपेक्षा गर्छौँ। हामी पनि भारतको सार्वभौम सत्ता र भारतको स्वाभिमान र उसको आत्मसम्मानको सम्मान गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसो हुँदा सन्धि सम्झौता गर्दा पनि पारस्परिक दुई देशका जनता र राष्ट्रको हितमा र राष्ट्रिय सार्वभौम सत्तामाथि चाहिँ असर नपर्ने गरी हुनुपर्छ, पारस्परिक हितका आधारमा हुनुपर्छ। र यस्तै उसले मिच्ने ढङ्गले हामीमाथि, हामीलाई दबाबमा राख्ने ढङ्गले 46 सालदेखि यतै 3 पटक हामीले नाकाबन्दी बेहोरेका छौँ, भोलि पनि त्यो नाकाबन्दी हुँदैन भन्ने छ। अनि उसले नाकाबन्दी लाउँछ भनेर हामीले चार पाउ टेक्दै जानुपर्ने यो स्थिति र यो परिस्थितिको पनि अन्त्य हुनुपर्छ। हामीले चाहिँ तेस्रो मुलुक अथवा चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतले यी विषय पनि आवश्यकता पऱ्यो भने त्यहाँसम्म उठाउने हिम्मत गर्नुपर्छ। त्यसकारण भोलि भारतले हामी चाहिँ नेपालमा खाद्यान्न निर्यात गर्न नसक्ने भयौँ, हाम्रो चाहिँ देशलाई नै अपुग भयो भनेर खाद्यान्न चाहिँ निर्यात भारतले रोकिदियो भने अनि नेपालीहरू के गर्ने त्यतिखेर? चुलो बन्द गरेर बस्ने? हाम्रो त हालत त्यहाँ छ नि त। अनि नयाँ नयाँ भन्नेहरूको यहाँनिर कुरा के छ क्या? यो विषयमा नयाँ नयाँ भन्नेहरू, युवा भनिनेहरू, आफूलाई अब्बल दर्जाको चाहिँ लेखापढी र डिग्री हातमा छ, हामी नाङ्ला पाते सर्टिफिकेट भएकाहरूको पार्टी भन्नेहरू यी विषयमा के भन्ने क्या? हाम्रो राजनीतिक प्रश्न हो। जनतालाई यी विषयमा उहाँहरूका उत्तर के हुन् क्या? यो देशको कृषि उत्पादन कसरी बढाउने, नेपाली जनतालाई रोजगारको दिशामा कसरी लाने, पर्यटकीय क्षेत्रलाई, पर्यटन व्यवसायलाई कसरी प्रमोट गर्ने, राष्ट्रिय पुँजीपतिहरूलाई कृषि उत्पादनमा आधारित औद्योगिकरणमा कसरी अगाडि बढ्ने, हामीले साना मझौला कृषि उत्पादन र घरेलु उद्योगहरू कसरी सिर्जना गर्ने, कसरी सञ्चालन गर्ने, यी विषयमा जो श्रम संस्कृति पार्टीलाई गाली गर्छन्, जो श्रम संस्कृति पार्टी केही जान्दैन भन्छन्, तिनीहरूले जानेको कुरा चाहिँ के हो त? जनतालाई भन्नु पर्यो नि त। हामी पनि सुनौँ न चाहिँ त्यसो भन्दा ए हाम्रो भन्दा यिनको राम्रो कुरा रहेछ, यिनले कुरा ठिकै गरे, त्यहाँ एकता गरौँ भन्न जाने। अनि हामी नयाँ भनेको छ, एमसिसी बोकेर हिँडेको छ, एसपिपीको चाहिँ डिजाइन गर्दै हिँडेको छ होइन, अनि चाहिँ विदेशी दूतावासहरू धाएको छ, आइएनजिओ र चाहिँ बारबरा फाउन्डेसन र समता फाउन्डेसन, फ्री तिब्बती स्टुडेन्ट युनियनका चाहिँ पैसोहरू खेलाएर हिँडेको छ। अनि त्यो एकता गर्न हामी जान्छौँ। देश बेच्न कुनै पनि मूल्यमा विदेशीहरूलाई पराधीन, मुलुकलाई पराधीन बनाउन श्रम संस्कृति पार्टी कुनै तहमा तयार छैन। त्यसकारण त्यो पराधीनताको बाटो स्वीकार्ने पङ्क्तिलाई हामी नयाँ देख्दैनौँ, नयाँ ठान्दैनौँ, त्यो प्रवृत्तिसँग हामी एकता गर्दैनौँ। श्रम संस्कृति पार्टीको कुरा यही हो।
हुन्छ, समयको लागि हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।